दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला श्रमदान अभियानमा जोडिनु भएको छ एकजना जो शारीरिक रूपले अशक्त हुनुहुन्छ, तैपनि उहाँ एकदमै श्रम दान अभियानमा उहाँको नैतिक समर्थन सँगसँगै उहाँको भौतिक समर्थन सहित उहाँ आउनुभएको छ र उहाँको एउटा बैशाखीको सहाराले उहाँ अहिले ढुङ्गा बोक्दै हुनुहुन्छ। र यसले के सन्देश दिन खोजेको छ भने दर्शकवृन्द, देश निर्माण अभियानमा लागि परेका श्रमदाताहरू यस मानेमा सत्य छन् भन्न सकिन्छ, जुन चाहिँ देशप्रतिको यो माया, देशप्रतिको यो मोहको कारणले आफ्नो जुन वास्तविकताभन्दा धेरै पर रहेर पनि हामी देश सबैभन्दा ठुलो हो भन्ने एउटा नमुना उदाहरण पनि हामी यहाँबाट देख्न सक्छौँ। उहाँ हुनुहुन्छ र म उहाँसँग पनि छोटो केही कुराकानी गर्ने कोसिस पनि म गर्नेछु। उहाँ एकदमै काम गरिरहनु भएको छ र अहिले ढुङ्गा ओसार्दै हुनुहुन्छ। दिदी नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
ए सत्यवती राई।
सत्यवती राई। हामी धेरै यो सामाजिक यो काम जो चाहिँ श्रमदान अभियानमा देखेका थियौँ, आज पनि श्रमदानमा आउनु भएको छ है।
हजुर
अहिले तपाईँले चाहिँ घरैबाट आउनुभएको हो?
हजुर, घरैबाट।
हजुर, श्रमदानकै लागि आउनुभयो है। हजुर चाहिँ कहाँ बस्नुहुन्छ?
11 धरान 11।
11बाट। अनि 11बाट यहाँ अहिले यो धरान 10मा आउनुभएको छ होइन श्रमदानको लागि काम?
अस्ति आउनु भनेको के आएन, उता गयो ढुङ्गा टिप्नु, सर्दुमा गएँ नि।
हजुर, ढुङ्गा टिप्न। हजुर, सर्दुमा हामी भेटेका थियौँ आज, त्यसपछि आज यहाँ भेटेका थियौँ है। अनि हजुरको जुन यसरी शारीरिकले अशक्त हुनुहुन्छ, तर कतिको यहाँले चाहिँ अप्ठ्यारो भइरहेछ?
ए छैन, ए म रुखतिर चढ्ने मान्छे, के को रुखतिर आँप लिची चढेर चढ्ने मान्छे हो।
त्यस्तो जोस, हजुर, त्यस्तो जोस जाँगर छ यहाँकोमा है। मैले हजुर,
भित्र शक्ति हुन्छ क्या मान्छेहरूको, भित्र शक्ति भएपछि होइन, मन र शक्ति हुनुपर्छ होइन, मन र शक्ति।
सबैभन्दा ठुलो कुरो इच्छा शक्ति। इच्छा शक्ति भयो भने यो त्यो एउटा केले पनि नसेक्ने रहेछ।
मन शक्ति, आत्मबल दह्रो खरो यता मनोज यता यता
हाम्रो दिदी will power भएको जज, will power भएको मान्छे हो क्या, आत्मविश्वास दह्रो छ दिदीको।
हजुर हजुर, मनोज दाइ, हजुर हजुर,
दिदीले चाहिँ जहिले तहिले यो श्रमदानलाई आफू अशक्त भए पनि कति कन्ट्रिब्युट किन गर्नुहुन्छ भने यो हाम्रो ठाउँ हो, हामीले गर्नुपर्छ भन्नुहुन्छ क्या दिदीले। मैले अहिले दिदीलाई एकछिन बस्नु दिदी अहिले भनेको, किन नाइ म गर्छु भन्नुहुन्छ।
हजुर हजुर हजुर,
अब यो चाहिँ दिदीले केही पाउनु छ त छैन नि, दिदीले चाहिँ यो ठाउँको लागि आफ्नो कन्ट्रिब्युट, आफ्नो योगदान जनतासँग मिलेर दिदीले गर्नुभएको नि त।
हजुर हजुर
दिदीलाई देख्दा चाहिँ हामीले सिक्नुपर्छ क्या होइन, श्रमदान चाहिँ किन र के को लागि भन्ने कुरा क्या होइन।
हजुर हजुर दाइ,
श्रमदान यो स्वार्थले पालिएर गरेको श्रमदान काम लाग्दैन, निस्वार्थ भएर जसले मातृभूमिको लागि गर्छ त्यो श्रमदान चाहिँ श्रमदान हो क्या होइन दिदी।
हजुर, हजुर
अहिले तर हामी श्रमदातालाई अनेक किसिम पैसा लियो, यो लियो, त्यो लियो हुन्छ नि।
अन्त त्यही त हो त।
हामीले निरन्तर श्रमदान गरेको 3 वर्ष क्रस भइसक्यो होइन।
हजुर,
कुनै दिन यहाँ श्रमदान गर्न आउने मान्छेले पैसाको लोभमा पैसा लिनु कहिले पनि आउनु भएन। बरु हामीले दिएर श्रमदान गऱ्यौँ, हामीले मिलेर खायौँ, यहाँ किनेर हामीले पैसा
दिएर चाहिँ हजुर
मर्दा पनि सन्तुष्टि होस् न होइन।
उठाएर खायौँ होइन।
हजुर
होइन, आत्मा नै बेचेर चाहिँ झुटो लालचना लाउनेहरू चाहिँ चुत्या हो क्या, त्यसका आत्मालाई चाहिँ पाप लाग्छ क्या, सराप छ क्या।
अन्त त्यही
हजुर
कुन चाहिँ श्रमदाताले पैसा लिएको छ प्रमाणित गरेर देखाइदिनुहोस् न होइन।
हजुर हजुर
आत्मा बेचेर राजनीति नगर्नुहोस् क्या, आत्मा बेचेर चाहिँ राजनीति नगर्नुहोस्, यति भन्नु
हजुर, हजुर। जसो मनोज दाइ, अहिले सत्यवती दिदी उहाँ हुनुहुन्छ, अहिले शारीरिक रूपले अशक्त भए पनि उहाँको जुन आत्मबल एकदमै धेरै दह्रो छ र उहाँले पनि भनिसक्नुभयो, म त रुख पनि चढ्ने मान्छे, यो जाबो ढुङ्गा त के हो र भन्ने कुराहरू पनि भयो। अब यसबाट के हुन्छ भने मनोज दाइ, जसरी चाहिँ श्रमदान अभियानले यति धेरै जो चाहिँ 6 महिनाभन्दा धेरै टिक्दैन भन्ने कुरा राजनीतिक शीर्ष नेताहरूले पनि भनेको आज 4 वर्ष टेक्यो, 3 वर्ष पुरा भएर 4 वर्ष टेक्यो।
भयो। अनि भयो 4 वर्ष हिँड्दैछ,
अब 4 वर्षमा टेकिरहँदाखेरि पछिल्लो समयमा धेरै विशिष्ट व्यक्तिहरू लगायत राजनीतिक दलसँग आबद्ध व्यक्तिहरूले पनि यसो समर्थन गरिरहेको छ र पछिल्लो समयमा फेरि यसै विषयलाई लिएर पनि यो फरक धारबाट आएको राजनीतिले यो विकासलाई निमट्याइन पार्नको लागि यो विभिन्न आरोपहरू लान्छनाहरू पनि हुँदै आइरहेको छ। अब यसबारे चाहिँ के भन्नुहुन्छ त?
उहाँहरूको कोसिस असफल हुन्छ क्या, यो कोसिस असफल हुन्छ। जहाँ चाहिँ जनता निस्वार्थ यो देश भनेर लाग्नु भएको छ त्यो चाहिँ सफल हुन्छ।
र जहाँ चाहिँ क्षणिक स्वार्थको लागि यो श्रमदानलाई निमित्यान्न बनाउन विभिन्न खेलहरू खेल्दै हुनुहुन्छ, योले चाहिँ उहाँहरूकै राजनीतिलाई सङ्कटमा ल्याउँछ क्या, सङ्कटमा पार्छ। किनभने भोट भनेको जनताले दिने हो, उहाँहरूको थोरै मान्छेहरूले भोट दिएर, थोरै मान्छेहरूले भोट दिएर उहाँहरूले जित्ने होइन, जनताको निर्णायक मतले जित्ने हो। त्यही भएर उहाँहरूले गलत यो श्रमदानलाई चाहिँ निमिट्यान्न पार्छु भन्ने यदि उहाँहरूको सोच हो भने चाहिँ उहाँहरू गलत हुनुहुन्छ।
हजुर,
अब त श्रमदान त मान्छेको जन जन मन मनमा बसिसकेको छ क्या।
भइसकेको छ। अब यहाँनिर के छ भने मनोज दाइ, एउटा कुरा के सुनिन्छ भने राजनीति गर्ने नेताहरूले सत्यको राजनीति होइन विधि र प्रक्रियाको राजनीति गर्नुपर्छ भन्ने कुराहरू आएको छ। अब यहाँ धरानको सभामा हेर्ने हो भने एकदम सत्यको राजनीति भइरहेछ, जहाँ विभिन्न किसिमको लान्छना आरोप प्रत्यारोप आए। हामीले पनि एउटा सञ्चारकर्मी भएको हिसाबले भेरिफाई गर्ने कोसिस गऱ्यौँ, वास्तवमा त्यो थिएन छ। जसरी डोर हाजिरीको कुरा पनि थियो, वास्तवमा एउटा भ्रम फैलाइएको रहेछ। अब यसरी नै राजनीतिक दलहरूले फेरि अर्को फन्डा निकालिरहेछ, क्रमिक रूपले यसरी भइरहेछ। तर पनि श्रमदाताहरूको यसले केही आत्मबलहरूमा केही धक्का पुग्छ कि भन्ने एउटा कुरा छ। के छ त्यो स्थिति आउँछ आउँदैन त?
होइन, पुग्दैन। यहाँ श्रमदाताहरूले चाहिँ एकदम यहाँ श्रमदातालाई सबै कुरा थाहा छ नि त। यो सबै भ्रमको राजनीति हुँदैछ। यदि भ्रमको राजनीति गर्नुलाई विधि र निर्णय प्रक्रियाको राजनीति भन्नुहुन्छ नि म मान्दिनँ। राजनीति यदि गर्नुहुन्छ भने सत्यको राजनीति गर्नुहोस् न, जनताले साथ दिइहाल्छ नि। विधि कानुन त किन्तु परन्तु तरमै जिन्दगी बिताइदिने कानुन हो क्या।
त्यो कानुन पनि त जनताले अथवा हामीले नै बनाएको होला नि त,
यदि त्यो किन्तु परन्तु तरको राजनीति सम्भव हुन्थ्यो भने विधि र प्रक्रिया भनेर उल्टो उल्टो काम गर्नेहरूको जीवन सक्सेस हुन्थ्यो भने विदुर आज मारिनु पर्दैन थियो क्या महाभारतमा, होइन?
महाभारतमा।
आज दुर्योधनै राजा हुन्थ्यो क्या।
हजुर,
तर अन्तमा सत्यको राजनीतिले जित्ने भएको हुनाले त्यहाँनिर युधिष्ठिरको राज भयो नि।
राजभर, हजुर हजुर,
महाभारतको कहानी पनि छ नि त। कहाँ एउटा स्वार्थ पालेर यदि विधि र स्वार्थ पालेर गरेको राजनीति क्षणिक हुन्छ क्या। निस्वार्थ यो देशको लागि गरेको राजनीति चाहिँ युग युगसम्म जनताले सोचिरहन्छ। त्यही भएर उहाँहरूको जति भ्रम छर्नुहुन्छ उति जनता हेर्दै गर्नु श्रमदानमा त्यत्तिकै व्यक्ति आउँछ।
बेसी, हजुर,
किनभने मान्छेलाई सपोर्ट गर्नुपर्ने छ नि त, यो श्रमदान देशको लागि गरेको।
देशको लागि। अब मनोज दाइ के छ भने एउटा कुरा के छ भने नेता चाहिँ जनताले रुचाएको हुनुपर्छ कि विधि विधानबाट आएको हुनुपर्छ कि के छ?
नेता जनताले रुचाएको हुनुपर्छ, जनताको मन भावना र जनताको मर्म बुझेर काम गर्ने चाहिँ नेता हुनुपर्छ समाजको लागि।
जनताले रुचाउनु भयो। अब हजुर, जो चाहिँ जनप्रतिनिधि जनतासँगै भन्ने एउटा मूल नाराका साथ हाम्रो धरानमा त्यो कामहरू भइरहेको छ। अन्य ठाउँभन्दा धेरै फरक तरिकाले कामहरू भइरहेको छ। तर जो चाहिँ जनताले यति धेरै रुचाउँदैनन् तिनै म त नेता हुँ, म त खतरा हो, यो देशको कार्यकारी, यो देश हाँक्ने बागडोर हाँक्ने मान्छे हुँ, त्यस कारणले यो यस्ता झिना मसिना श्रमदान भनौँ यहाँ त्यहाँ भनौँ यो वाहियात हो भन्ने कुराहरू पनि छन् दाइ। अब यो कुराहरूबाट चाहिँ जनतालाई सचेत गराउनका लागि श्रमदान अभियान सँगसँगै चेतनाको के कामहरू चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ अझ राम्रो हुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने यो श्रमदानै चेतना पनि हो, शिक्षा पनि हो क्या, होइन?
देश निर्माण पनि हो।
हामीले देशको मेरुदण्ड पनि हो। श्रमदानले नै हरेक जनतालाई शिक्षित पनि बनाइरहेको छ। यो देश के हो, देशप्रति गर्नुपर्ने जिम्मेवारी के हो भनेर क्या। जतिले सक्नुहुन्छ उहाँ त आएर यहाँ गर्नुभएको छ, नभए नैतिक सपोर्ट गर्ने आज कति हुनुहुन्छ त, होइन? विभिन्न ठाउँबाट आज धरानको श्रमदानलाई एकदम उच्च स्थानमा राखेर हेर्नुहुन्छ। किन विभिन्न ठुल्ठुला नेताहरू, देशका ठुला नेता भन्नेहरूले पनि पूर्वाग्रही सोच नराखी बोल्ने नेताहरूले श्रमदान ठिक छ भनेर भन्नुभएको छ नि त, होइन? तर यहाँ केही क्षणिक मान्छेहरू आफ्नो स्वार्थको लागि राजनीति गर्दै हुन्छ। उहाँहरूको राजनीति चाहिँ मलाई लाग्छ अब चाँडै नै सकिन्छ होला। जनताले एउटा युग देखिसक्यो क्या, एउटा बाटो देखिसक्यो क्या, श्रमदान र नेता कस्तो हुनुपर्छ भन्ने कुरा। अब नेता टाई सुट लाउने, कालो चस्मा लाएर गन्न घुम्ने, धेर बोल्नेहरूलाई अब जनताले रुचाउँदैन। र शिक्षा पनि, म त नैतिक शिक्षा पनि यो श्रमदानमा पनि छ क्या। यो श्रमदानमा आएर जनताले यो मातृभूमिको लागि निस्वार्थ गर्नुहुन्छ र यहाँ यति मेलमिलाप छ, होइन? यति हामी कहाँको कहाँको मान्छे सबैले सबैलाई चिन्दैनौँ नि। यहाँ सबले बोल्ने शैलीहरू एकदम सभ्य छ। यहाँनिर केही सामान हरायो भने दिने तरिकाहरू सबै एकदम राम्रो छ क्या। अब योभन्दा ठुलो शिक्षा, राष्ट्रिय शिक्षा पनि छ क्या यहाँ।
नैतिक शिक्षा सँगसँगै हजुर त्यो पनि हजुर।
योभन्दा ठुलो त के हुनसक्छ र जस्तो लाग्छ शिक्षा।
अब मनोज दाइ अन्त्यमा जो चाहिँ बजेटको विकास र श्रमको विकासमा बजेटको विकासबाट गर्नुपर्छ, यही नै हो एउटा विधिसङ्गत छ, प्रक्रियासङ्गत छ, विधानसङ्गत छ। त्यस कारणले यो बजेटको विकास गर्नुपर्छ। श्रम विकास गर्दाखेरि यो गुणस्तर सँगसँगै अन्य कुराहरूले पनि यो अप्ठ्यारो पर्ने हुन्छ। त्यस कारणले यो श्रमदानलाई रोकेर बजेटबाटै विकास गर्नुपर्छ भन्ने एकतर्फ लागिरहेछन्। अब ती व्यक्तिहरूले कसरी यो श्रमको महत्त्व बुझाउनुहुन्छ?
अब उहाँहरूले चाहिँ अब श्रमको महत्त्व कसरी गुणस्तर हुन्छ, यहाँ त झन् सबै जनताको आँखा अगाडि सामान बनाउनु पर्ने हुन्छ होइन, सबै जनताको अगाडि नै काम गर्नुपर्ने हुन्छ।
हजुर।
यहाँ गुणस्तर कम किन हुन्छ र? यहाँ त इन्जिनियर राखेर यही श्रमदानलाई बजेटसँग जोडिदिनुहोस् न। यही श्रमदाताहरूलाई एउटा राष्ट्रको लागि तपाईँहरूले यति कन्ट्रिब्युट गरिदिनु पर्यो, हाम्रो ठाउँको बजेट यति छ, तपाईँहरूले लेबर कस्टको लागि काम गरिदिनुहोस्, लेबर कस्ट तपाईँहरूबाट फ्री भयो भने हामी धेरै ठुला ठुला योजनाहरू गर्न सक्छौँ भनेर यो जनतालाई बजेटसँग जोडिदिनुहोस्। जनताले निःशुल्क तपाईँहरूको बजेट नखाइकन, हामीले पैसा नलिकन हामी श्रमदान गर्छौँ नि त होइन। अनि बजेट र श्रमदान भनेको एक अर्कामा जोडियो भने धरान नगरपालिकाको बजेट जस्तो भनौँ न 80-90 करोड छ भने यहाँनिर काम 1 अरबभन्दा माथिको हुन्छ, हुँदैन र होइन?
हुन्छ, श्रमदानबाट
1 अरब माथिको कामहरू गराउन सकिन्छ, ठुल्ठुलो योजनाहरू। तर नियत चाहिँ सफा हुनु पर्यो क्या।
सफा हुनु पर्यो।
यो हामी यो देशलाई, यो देशमा हामी चाहिँ गर्नु आएका हौँ। राजनीतिज्ञहरूले चाहिँ के बुझिदिनु पर्यो भने हामी समाज सेवा गर्नु आएको हो। राजनीति भनेको एकदम विशुद्ध सामाजिक सेवा हो क्या, त्यो व्यवहार हुनु भएन।
समाज सेवा व्यापार हुनु भएन।
यहाँ समाज सेवा भनेर राजनीति गरिदिनुहोस्, मानव धर्म भनेर राजनीति गर्नुहोस्। तपाईँहरूले श्रमदाताहरूलाई जहिले पनि बजेटसँग जोडेर काम गराउन सक्नुहुन्छ।
तयार छन् श्रमदाताहरू,
जनता त तयार छ, हामी तयार छौँ होइन। त्यही भएर श्रमदान चाहिँ निस्वार्थ यो राष्ट्रको लागि हो, कसैको राजनीतिक तहस नहस बनाउनुलाई श्रमदाताहरूले श्रमदान गरेको होइन।
होइन।
यो ठाउँको लागि, यो मातृभूमिको लागि आफ्नो ठाउँ आफै बनाऊ भनेर नै श्रमदान गरेको हो। त्यही भएर श्रमदाताहरूलाई चाहिँ उच्च स्थानमा राखेर हेर्नुपर्छ, जसले निःशुल्क श्रम गरिरहेछ अहोरात्र हरेक दिन भने त्यो जनता जस्तो महान को हुनसक्छ।
हस्, धन्यवाद। हस्।